हजुरको सानो परिचय दिँदै आजभोलि केमा व्यस्तता हुनुहुन्छ र हजुरको दिनचर्या कस्तो चलिरहेछ त्यसको बारेमा संक्षिप्त जानकारी हामीलाई गराइदिनु। तपाईँको बारेमा बुझ्दै जाँदाखेरि घरविहीन व्यक्तिहरू, बुढापाकाहरू, घाँस बाँस कपास नपाएका व्यक्तिहरूलाई, त्यस्तो व्यक्तिहरूलाई उद्धार गर्दै हिँड्नु भएको छ। तपाईँले कोही पीडामा छ, कोही अब गलत बाटोमा लागेछ, कोही कुलततिर लागेछ भने त्यस्ता सुधार केन्द्रहरूको अग्रसरता देखाउनुभएको छ। यस्तो विषयहरूमा हजुर कहिलेबाट लाग्नुभयो र कसरी इन्सपिरेसन भएर उहाँहरूको एउटा अभिभावक भएर लिड गरिराख्नुभएको छ र यो कसरी सम्भव भयो? तपाईँको जुन एउटा नेचर यो छ, किनभने हामीले अस्ति बालाजुको केही साइटहरू भिजिट गर्दाखेरि यो बारेमा कुराहरू उठान भइराख्दाखेरि तपाईँको संस्थामा जुन अहिले निस्वार्थ रूपले सहयोग र समर्थन गरिराख्नु भएको छ, कुनै कुनै आउने त्यस्तो तथ्याङ्क, बजेट या केही सपोर्टिङ केही छ? यो परिवारमा कतिजना सदस्यहरू जोड्नु भएको छ र तपाईँले कतिजनासम्मलाई रिकभर गर्दै या प्रब्लम सल्भ गर्दै या सहयोग गर्दै अहिलेसम्म कति के एउटा सालाखालामा डेटा के छ हाम्रो? नमस्कार अनि स्वागत छ दर्शकवृन्द, यतिखेर युटिभी नेपालमा फरक तरिकाले प्रस्तुत भइसकेको छु र हाम्रो साथमा युवा ग्रेट लिडर र समाजसेवी तेज शमशेर जबराजी हामीसँग हुनुहुन्छ। तेज सर, स्वागत छ युटिभी नेपालमा।
नमस्कार, धन्यवाद।
हजुरको सानो परिचय दिँदै आजभोलि केमा व्यस्तता हुनुहुन्छ र हजुरको दिनचर्या कस्तो चलिरहेछ त्यसको बारेमा संक्षिप्त जानकारी हामीलाई गराइदिनु।
आजभोलि त मैले अब आजभोलि भन्दा पनि अब विगत लामो समयदेखि मैले एउटा सोसल वर्क पुनर्स्थापना केन्द्र सञ्चालन गरेको छु। त्यसैमा आबद्ध छु म। र त्यो बाहेक मैले चाहिँ नि सानोतिनो या ठिक्कको आफूले सक्ने भ्याउने किसिमका चाहिँ सोसल वर्कहरूमा आबद्ध छु। आफ्नै यस्तै कुराहरूमा व्यस्त छु म।
तपाईँको बारेमा बुझ्दै जाँदाखेरि घरविहीन व्यक्तिहरू, बुढापाकाहरू, घाँस बाँस कपास नपाएका व्यक्तिहरूलाई, त्यस्तो व्यक्तिहरूलाई उद्धार गर्दै हिँड्नु भएको छ। तपाईँले कोही पीडामा छ, कोही अब गलत बाटोमा लागेछ, कोही कुलततिर लागेछ भने त्यस्ता सुधार केन्द्रहरूको अग्रसरता देखाउनुभएको छ। यस्तो विषयहरूमा हजुर कहिलेबाट लाग्नुभयो र कसरी इन्सपिरेसन भएर उहाँहरूको एउटा अभिभावक भएर लिड गरिराख्नुभएको छ र यो कसरी सम्भव भयो?
यस्तो छ, अब यो चाहिँ के छ भने मन रहेछ क्या, सबैभन्दा आफ्नो इच्छा होइन, आकाङ्क्षा सबैको हुन्छ होइन। त्यो बाहेक पनि जिन्दगीमा लिएर जाने केही पनि होइन। अनि मेरो एउटा पहिलेदेखि नै मलाई एउटा त्यो भाइब एउटा पोजिटिभ आउँथ्यो होइन। त्यसैले गर्दाखेरि बाटोमा हिँड्दा होस् या कतै जाँदाखेरि होस् एउटा पोजिटिभ चाहिँ गर्नुपर्छ है भन्ने त्यो एउटा संस्कार पनि हो हाम्रो। मेरो मम्मीले चाहिँ मलाई सानैदेखि त्यो एउटा उ त्यो भएको हुनाले अनि त्यो कुरामा मलाई सानैदेखि त्यो एउटा लगाव चाहिँ थियो होइन। जस्तै अब मन्दिर जाने भनौँ या चाहिँ आश्रम जाने यस्तो लगाव थियो। अब अहिले आएर चाहिँ नि अब सोसली काम पनि मेरो त्यस्तै भयो। अनि उद्धार होइन, उद्धार चाहिँ गर्नुपर्छ, चाहे चाहिँ नि कुनै पनि कुराहरूको होस्, आफूले सकेसम्म चाहिँ नि आफ्नो थोरै इफोर्ट लगाइदिनुपर्छ है भन्ने सोचले गर्दा मैले जताततै पनि आफूले देखेको भ्याएको जतिमा चाहिँ म आफ्नो इन्भल्भमेन्ट चाहिँ नि राखिरहन्छु।
तपाईँको जुन एउटा नेचर यो छ, किनभने हामीले अस्ति बालाजुको केही साइटहरू भिजिट गर्दाखेरि यो बारेमा कुराहरू उठान भइराख्दाखेरि तपाईँको संस्थामा जुन अहिले निस्वार्थ रूपले सहयोग र समर्थन गरिराख्नु भएको छ, कुनै कुनै आउने त्यस्तो तथ्याङ्क, बजेट या केही सपोर्टिङ केही छ या तपाईँले कसरी यसलाई सहकार्य गरेर अगाडि बढाइराख्नु भएको छ?
यो त मैले विगत 15-16 वर्षदेखि गरेर संस्था चलाइरहेको हो है। यो चाहिँ नि सेल्फ हो है, आफूले यसमा कुनै सरकारसँग जोडिया त हुन्छौँ, तर त्यताबाट कुनै एक्सपेक्टेसन हामीले राखेर गर्दैनौँ। सेल्फ विलमा काम गरिरहेछौँ होइन। अनि खुसी लाग्छ है, एउटा बिग्रेको भत्केकोलाई चाहिँ राम्रो बनाएर पढाउँदाखेरि एउटा चाहिँ आफूलाई पनि एउटा पोजिटिभ भाइब आउँछ। अनि त्यही पोजिटिभ भाइबले नै अरू ठाउँमा पनि हात हाल्नु मन लाग्छ होइन। अरू पनि राम्रो गरौँ, अरू पनि राम्रो गरौँ भन्ने चाहिँ नि लाग्ने भएरै म खास यसरी आइरहेको हो अहिले चाहिँ।
यो परिवारमा कतिजना सदस्यहरू जोड्नु भएको छ र तपाईँले कतिजनासम्मलाई रिकभर गर्दै या प्रब्लम सल्भ गर्दै या सहयोग गर्दै अहिलेसम्म कति के एउटा सालाखालामा डेटा के छ हाम्रो?
यो त मैले यो विगत 15 वर्षमा मैले हजारौँलाई दिएँ होला, उपचार दिएँ होला है। अब राम्रो पनि भए, नराम्रो पनि भए, त्यो दुइटै पक्ष हुन्छ। अनि म चाहिँ नि राम्रोलाई हेर्छु होइन, मैले राम्रो कति गर्न सकेँ भन्ने कुरा हो होइन। त्यस कारण चाहिँ नि यो लामो समय मेरो अनुभव भयो है, यसमा चाहिँ नि म खुसी लाग्छ है, अनि धेरै आनन्द आउँछ होइन। आफूले गर्दा कसैको परिवार राम्रो भएको, कोही अगाडि बढेको, एकदम आफूले आफूलाई प्राउड फिल हुन्छ त्यो कुराहरूमा चाहिँ।
अन्तिम प्रश्न तपाईँलाई, जसरी जेनजी परिवर्तन ल्यायो देशमा, कतिपय जेनजी युवाहरू छन् गलत ट्र्याकमा पनि लागेका छन् कि, जुन त्यो गलत ट्र्याकमा लागेको युवाहरू तपाईँको सुधार केन्द्रमा अरू तरिकाहरूबाट आउँछ, सो तिनीहरूलाई तपाईँले एज अ अभिभावक, किनभने तपाईँले उहाँहरूको त पीडा हेर्नु भएको छ, कसरी यो बाटोतिर नलागोस् भनेर कसरी उहाँहरूलाई एउटा एडभाइस या सजेसन या तपाईँको भोगाई भन्न चाहनुहुन्छ, यो बारेमा प्रश्न गरिदिनु, किनभने के कतिपय जेनजीहरूले यो कुराबाट सिख पाओस् भनेर।
ठिक छ। अब यो यस्तो छ क्या, अब सबैभन्दा पहिला त डिसिप्लिन है, अनि सबैभन्दा यो समस्या भनेको घरबाट आउने समस्या हो है। घरमा उसले कस्तो संस्कार सिकेको छ, उसको गार्जियन कस्तो स्वभावको छ, उसले कतिको केयर गरिरहेछ भन्ने कुराहरू। अब अहिले यस्ता पुनर्स्थापना केन्द्रहरू नेपालमा थुप्रै छन्, 300 350 जना छन्। अब यसमा थुप्रै यङ जेनेरेसनकाहरू चाहिँ छन्। अब परिवारसँग अर्को कुनै विकल्प छैन है। म त चाहन्छु कोही पनि आउन नपरोस् सकभर।
हस्, धन्यवाद तपाईँको अमूल्य समयको लागि।
Thank you.